स्वागत छ हजुर हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै fine and good morning. यो चाहिँ बिहान उठेर बिहानै 5 बजी उठेर उहाँ गएर झन्डै त्यहाँ गएर सिरानीमा गरिदिने नि। भन त गल्ती हो कि नै, झन्डै हो कि नै भन त। अनि बिहानै देउलाई स्कुल ट्युसन जानुहुन्छ नि 6 बजे, 6:30 बजे। अनि त्यही भएर चाहिँ पास्ता र चाउचाउ बनाइदिएको। त्यही पास्ता र चाउचाउ खाएर त यो त भातै नखाने बाबा। नि नि बुढाले आँगन बनाएर राख्नुहुन्छ। त्यो सरफ त्यति पछाडि छु, उहाँ कपडा धुन लगाउनु जानु छ त्यहाँ एलडिसा गरेर त्यहाँ राखेको छु। कि तिमीले मलाई काम गर के चाहियो उसलाई? बुबु चाहियो, बुबु चाहियो। र अब कपडा उठ्नु नुनको ल ल ल। तिमी बाउ छोरालाई हेर क्या, त्यो अटोमा चाहिँ सँगै आएको थियौँ एउटा त्यही गाउँको माइजूसँग। त्यो देखेर त तुलसीपुर गइजानु भयो, आके आ भनेर गएको थियो। मलाई पनि बोलाउँछ अझ उल्टो, जाने यिनीहरू उतै गइहेर के बोलाइछ आइदियो भनेर। यस्तो छ त जिन्दगी। लोटी लाए राम्रोसँग हात पछाडि रोशन हिँडे जस्तो हिँड्छ फेरि। हेर्नु दोस्त जबरजस्त धकले जा भनेर हेर्नु, यहाँ कहाँ जाने हाम्रो जबरजस्ती जा जा रे क्या, उही जाने रे सँगै जाने रे। देख ऊ बाबा त रहिजानु भयो त, उहाँ बाबा हेरु तानेर कि कहाँ लग्ने हो के, कहाँ जाने हो, कहाँ जाने भन्दा तानेर के बजारमा हेर जाने कहाँ हो? कहाँ जाने हामीहरू? यहाँ हस्पिटल आएको, उसले तानेर हेर न कहाँ लग्ने होला छ्या, कहाँ जाने? अलि
आऊ के खाने, आऊ आऊ बाबा छ, आऊ ल पक्र यहाँ।
खान्न अरे के, कहाँ जाने हो त के? यहाँ कस्तो बसेको त्यो लुगाएर न भिडियो बनाएको छु यसले भनेर त्यो भेनाजुको पछाडि हेर लुगे भेना यता आउनु यता आउनु
आऊ म कता जानु
तान हेर क्या आफ्नो भेनाजुले त लुगाएर हिँड्छ। मोमो खाने भन्यो नि ले कति छिटो मोमो नाम न नाम त्यो त बुवालाई खाना खुवाएर आउँछ नि, म मोमो खान लाँदै थिएँ। कति छिटो दौडिदेख्नु भने छिटो अझ मोमो भन्न बित्तिकै
मामा लागि त
जाऊँ, हामी पनि जाऊँ न हेर्न। मामालाई
जानु मिल्दैन होला क्या,
जुत्ता लाउनु फेरि जुत्ता छराउनु पर्छ त्यहाँ त, जुत्ता छराएर जानुपर्छ, ऊ त्यहाँभित्रको चप्पल लगाएर जानुपर्छ, त्यहाँ त ऊ कपडा फेरेर जानुपर्छ। कपडा फेरेर गयो त त्यो डेली खै के को भिडियो बनाइरहेको जाने हो।
जान मिल्दैन कि हाम्रो
मिल्छ किन नमिल्ने, एकछिन हेरेर आउन मिल्छ। धेरै मान्छे बस्नु हुँदैन भन्छन् भन्न त, तर एकैछिन हेरेर आउन मिल्छ के।
जानु तपाईँलाई मैले जान्छु क्या
तपाईँ जानु न, जानु कि जाऊँ, सँगै जाऊँ।
सँग कसो जुत्ता लगाउँछु तपाईँले
जुत्ता छराउनु म छराइदिन्छु, छरा
भयो के भयो त जान
गई सँगै जाने म त मेरो पुरीसँग।
यसले कि बाध्य
आफ्नो बाजे पनि जानबाट होइन, भित्र जाने आन्टी गएको छु उहाँबाट हेर नि हिँड भने यस्तो यस्तो।
आउँछ
गरी काटी खाएस् राम्रोसँग आएछ साझा।
मुख छोपेको थियो लाजले। हे भगवान्, त्यसलाई भिडियो मामाले भन्नुहोस् हामी गएको, हामी गयौँ। 4 बजिसक्यो, छुट्टी भइसक्यो मान्छेहरूको। त्यो चाहिँ सुते बिचरो टिस लाग्ने गरी कसरी सुते। यति ढिला भयो कि, यति ढिला भयो कि, अटो ढिला आएर कि बिहान नै आएको, यतिखेर साँझ 4 भइसक्यो। झन् यहाँ आएर झन् झन् ढिला भयो, किनकि मामालाई भेट्यौँ, यसो बस्यौँ नि त ज्यादा यहाँ आएर। अनि आउँदा यहाँ 1 बजी आइपुगेको थियौँ। यहीँ बस्दासम्म मामाहरूसँग नानीसँग गफ लाउँदासम्म यतिखेर भयो। ए तरकारी रोज नपठाएको मान्छे यहाँ हामीभन्दा पछाडि गएर तरकारी लिइसक्नुभयो, त्यहाँ त फर्किँदै आउँदै गर्नुहुन्छ। कति ढिला होला। छ्या, तरकारी लिन पठाएको मान्छे
जाम अब माथि बाटो हेरिरहेको छन् दुईजना कस्टमरले।
छिटो आउनु हौ। अब यतातिर त अलिकति पनि ज्यादा हुन दिन्नन् कि, निकाली नुकल पारिदिइहाल्छन्। पुरा सिमला मिर्च ल्याउनु लाग्नुभयो हो, फुलकोपी ल्याउनु भनेको 80 रुपियाँ किलो ल्याउनु हो र भनेर फर्केर आउनुहुन्छ। सिमी सोध्नु भन्छु र पनि
किलो
यो हे भगवान्, उता राख्नु त उता आउनु कस्तो होला।
आधा किलो यो आधा किलो।
आगे हिही हिही कस्तो आइमे जस्तो
अरू के रे?
केही नै। अब यतिर मासु भए अब त जति भयो नि ल्याउनु हुन्थ्यो होला।
त्यो साइड ल्याउनु भयो, निकाल्नु भयो।
तरकारी हरियो पऱ्यो तरकारी भने यस्तो कस्तो गर्नु चाहिँ हि साग भन्ने बित्तिकै आफूले 60 रुपियाँको साग ल्याउनु भयो, भाजी साग गाउँमै नहोला भन्ने यसरी
उतार घुम्दैन त्यो उताबाट।
कस्तो होला। हामीले लिएको तरकारीहरू चाहिँ यहाँ धेरै छ, सिमला मिर्च यो के करेला
ए हाम्रो भाइले हेर त,
किन र
बटिल बिसाएर अन्टी भक्कमा मरेछन्, खुलेन भने
कोपट्टि आइगे। हे भगवान्, खै के थाहा त, के न गएर फेरि बिसाल्दै त तिमीले फेरि चल्लाभित्र बस के गर्नु त हेरेर, के काम त हेरेर भात दोस्नुहुन्छ।
त्यहाँ तल
म चल्ला हेर्न गएर ठिकै पार्दैछु, दोष दिनुहुन्छ हेर्न जान्छु भने है, हेरेर आउँछु अब।
कस्तो।
हो पक्का अब मऱ्यो खान्छ कि चल्ला हेरौँ। हामी त बजार गएको थियौँ, फेरि थाहा छैन हामीलाई त चल्लाहरू परेको। आएको त्यही बस, म एकैछिनमा आएँ। त्यो त्यही राख फेरि, त्यो त्यही राख, त्यो त्यही राख न। हे भगवान्, हेर त गरे आरा बोकेर हिँड्यो। यो किन लिएर आऊ त, यो किन लिएर आऊ त फेरि? यो नागरमा खै ल्याउ त, ल्याउ। ओए राख्नुलाई हुन त अलि हित्तिन्छ, अलि जाँदाखेरि लाग्नु पर्ला। हिँड जाऊँ, फुपू घर जाऊँ, हिँड। के भयो यसो पेट दुखेको के? आज मोमो खायो त्यही भएर पेट छाम्दैन। त मैले त भिडियो नै त्यो गरेँ छैन, पोस्ट नै गरेको छैन, अन्त्यन गरेको छैन, म त बिर्सेको थिएँ कि। किनकि चल्ला हेर्न गएँ। फर्स्ट कुरा त बजारदेखि आउँदा आउँदै ढिलो भइरहेको थियो। सेकेन्ड कुरा चल्ला हेर्न गएँ, चल्ला चाहिँ देखाउँछु होला भनेको थिएँ, कति दुई चारवटै चार पाँचवटै चल्ला मरेको थिएँ। कुरै कुरा पनि बिर्सिगएको छु। भिडियो बनाउँदा गएको थिएँ, फेरि बाबुले रोकेर बिर्सिगएको छु भिडियो बनाउने नै। यता पाक्न लाग्यो त्यहाँ, सब्जीको टेन्सन छैन, जे बनाइने भयो। राति परिसक्यो, चाने आइसक्यो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.